१४। मान्छेको जातलाई जे गर्दा पनि खान पर्छ भन्छन्। त्यस्तै नेपाली समाजमा पनि मान्छेहरू सुखमा पनि खान्छन्, दुःखमा पनि खान्छन्, जन्मदा पनि खान्छन्, मर्दा पनि खान्छन्। चन्द्रकान्ताको घरमा पनि आज काजक्रिया सिद्धिसकेपछि दुःख शास्ति गर्नेहरूलाई, चिनाजानाहरूलाई आले साहेबको नाउँमा खानपिन गराइरहेको दिन छ। रात परिसकेको छ। पिउनेहरू रक्सी र शीतन खान सुरु गरिसकेका छन्। आले साहेबको आत्मा शान्तिको नाउँमा चन्द्रकान्ताले आज दुई हात लुटाइदिएकी थिए। धेरै समयसम्म दार्जिलिङ बसेकी हुनाले ऊ त्यतातिरको प्रचलित खाना पुरी, आलुदम र गोलभेडाको अचार पकाउन तल्लीन थिए। रक्सी पिउनेहरूको नसा बढ्दै थियो, कुरा दोहोरिँदै थियो। मगरहरूको प्रिय बङ्गुरको मासु प्लेटतिर रित्तिँदै थियो। बादलले दिन दिन रुखो धरतीलाई छक्क्याइरहेको थियो। त्यसैले सबैले गर्मी खपिरहेका थिए। यसो मौका हेरेर लालबहादुर बाथरुमभित्र पस्यो र त्यहाँ उसले जालीदार झ्यालबाट भोगटेको फेदमा दुईजना पाहुनाहरू गम्भीर मुद्रामा वार्तालाप गरिरहेको देख्यो। आकृतिले तिनीहरू पुलिस अफिसरहरू जस्ता थिए। त्यसैले उसको मनमा जिज्ञासा पलायो। ऊ मूल ढोकाबाट लुसुक्क बाहिर गयो। पर्खाल नागेर भोगटे रुखको समक्ष लगाइएको क्यानाको झ्याङभित्र पस्यो। साथै ती दुई अफिसरहरू नै थिए र गम्भीर विषयमा कुरा गरिरहेका थिए। तथापि रक्सीको रङ उनीहरूलाई चढिसकेको थियो। उनीहरू बीचमा दुईवटा सिँगै बोतल र केही मासु राखिएका थिए। अनुहार विकृत पारेर अलिक उमेर गएको अफिसर भन्दै थियो, वाह, क्या छ पुलिसको षड्यन्त्र। सुकुम्बासीहरूबाट गोली चलेर डिएसपी विश्वबहादुर आलेको मृत्यु भयो। उसले वीरगति पाए आतंककारीसँग जुझ्दा जुझ्दै। यसमा के यस्तो षड्यन्त्र छ त? अर्कोले ग्लास साफ पारेर सोध्यो। फुइयाको वीरगति पाउँछ, बेकालमा मरे खलवात बुढा। गर्दनबाट 38 SW revolver Smith and बेसरको गोली निस्क्यो। लङ्गौटी लगाई लाठी बोकेको सुकुम्बासीले मारे भन्छन् उसलाई पाजीहरू। उसले रिसाएर भुइँमा थुक्यो। श्रोता अफिसर मुख बाएर लाटो जस्तो सुनिरहेको थियो। त्यही हावभावमा ऊ भन्दै गयो, किसानसँग यति थान पत्रिकामा यत्रा यत्रा भङ्गेरे अक्षरले लेख्न लान मान्दैनन् कुनै कुनै सम्पादक यहाँ। के थाहा छ त्यो पाजीलाई किसानसँग एयरगन पनि छैन भन्ने कुरा। अझ ती कुसुन्डा जस्ता सुकुम्बासीहरूसँग के हुन्थ्यो? खुर्पा र खुकुरी पनि औँलामा गर्न सकिन्थे। लाठी बोकेर आएका थिए, लाठी, यो ज्यान साक्षी छ। बस नारा लगाइरहेका थिए तिनीहरू। नारा त्यति खतरनाक पनि थिएन, जुलुस आक्रामक पनि देखिएको थिएन। केही मागहरू मागिरहेका थिए तिनीहरू। यति भनेर एक ग्लास रक्सी स्वात्त पार्यो। त्यसपछि जुङ्गा पुस्यो। ऊ झन्झन उत्तेजित हुँदै थियो। भन्यो, के आक्रामक हुन्थ्यो त्यस्ता नाङ्गा भुतुङ्गाहरूको जुलुस, तर सङ्गठित पनि तिनीहरू पक्कै थिए, यो म ठोकेर भन्न सक्छु। 303 गन बोकेका पुलिसहरू पर्खाल जस्तै उभिएका थिए उनीहरूको सामुन्ने। त्यसपछि 38 SW रिभल्भरवालाहरू हेर्दा यस्तो लाग्थ्यो मानव फलामका विकराल मूर्तिहरू अघि परालका फ्यातुला पुत्लाहरू उभ्याइएका छन्। तीनपल्ट हवाई फायर गर्दासम्म जुलुस हटेन, कारण शान्तिपूर्ण रहेको जुलुसलाई फायरिङ गर्दैन भन्ने उनीहरूलाई विश्वास थियो, तर फायरिङ भयो। दुई चारजना नाङ्गा पुतुङ्गाहरू भङ्गेरा जस्तै छटपटाउँदै मरे। यता आले साहेब पनि गर्लमै ढले। सुन्नुभयो मिस्टर, संसारको सबैभन्दा असभ्य पुलिसले मात्र यस्ता नाङ्गा भुटुङ्गाहरूको जमातलाई गोलीले भुट्न सक्छ। तालो बेरेर आएका आइमाईहरू पनि थिए जुलुसमा। हरिबिजोग। गिलासहरूमा फेरि रक्सी भरियो। श्रोताले भातगाउँले टोपी मासतिर सारेर सोध्यो, अनि आले साहेब? काल आएको थियो आले साहेबको? पुलिसको जात के र? खानेले खान्छ, नखाने भोकभोकै हुन्छ। गरिब जनता जस्तै यो पाजी जातले पनि जीवनको स्तर खोज्छ। स्तर माथिल्लाहरूले जोनी वाकर गड्काएर बस्छ भने तल्लकाहरूले थर्रा पनि नपाएपछि के त? खान पाएसम्म राष्ट्र छ, नपाए के को राष्ट्र? के मतलब पुलिसलाई सत्य सेवा सुरक्षासँग? यो खलवाट मगरले ड्याममै प्रमोसन ठोकेर बसिदिएको छ। ठाने एउटा 38 SW बोक्नेले मौका छोपेर दियो पछिबाट दनक। मगर बुढो जनताप्रति पनि सरकारप्रति पनि इमान्दार भएर बाँच्न खोज्यो। पुलिसमा के चल्छ यत्रो सन्तुलन? पसिना पुछेर उसले एकपल्ट सशङ्कित आँखाहरूले चारैतिर हेऱ्यो। लालबहादुर क्यानाको छ्याङभित्र सास नफेरे जस्तो गरी बसिरहेको थियो। उसलाई आले साहेबको नियति सम्झेर अनौठो लाग्यो, साथै माया पनि लाग्यो। पुलिसको अव्यक्त आक्रोश, पुलिसको आत्मस्वीकृति आज उसका आफ्ना साबुत कानहरूले सुने। एक गिलास अरू रक्सी सिध्याएर चुरोट छल्काउँदै वक्ता अफिसर फेरि बोल्न थाल्यो, तर केही निहत्था सुकुम्बासीहरू सधैँ निहत्था नै रहन्छन् भन्ने ठान्नु भएको छ भने तपाईँले गलत ठान्नुभएको रहेछ। यी निहत्थाहरूले एक दिन कस्ता कस्ता आधुनिक हतियार समाउनेछन्, समयको फेर न हो। जाबो 303ले तर्साइएका छन्। गरून् के, यिनीहरूसँग अहिले एउटा एयरगन पनि छैन। यी पाजी अमेरिकनहरूले बन्डलका बन्डल 303 गन प्रशान्त महासागरमा मिल्काइसके राख्ने ठाउँ नभएर। यो चुत्थो बन्दुक त कि भारतको डाकाले खेल्छ कि नेपालको पुलिसले। वक्ता श्रोता दुवै अब रक्सीको सुरले अबोध भइसकेका थिए, तर क्यानाको छ्याङभित्र तेस्रो व्यक्ति अझ सचेत हुँदै थियो। वक्ता बोल्दै गयो, अब यी निहत्थाहरूले हतियार समातेपछि जनक्रान्ति 2007 सालको जस्तो हुँदैन, बुझ्नुभयो? अबका राजनैतिक नेताहरूले जनताको विजयलाई विदेशी शक्तिको हातमा बेचिदिने छैनन्। त्यसबेला पूर्वको एक क्रान्ति टोलीले 5वटा राइफलसँग 7वटा नासपातीको दाँत तेर्साएर पनि कतिवटा दुश्मनको अखडा कब्जा गरे। सीमा हुँदा दुई चारवटा स्टेनगन कलकत्तामा बनेको विशेष किसिमको पटका पड्काएर दुश्मन तर्साइएको थियो। वीरगञ्ज ब्यारेकमा हतियार कब्जा गर्न जाँदा एउटा साथी शहीद भएको थियो, भनौँ मरेको थियो। सास जाने बेलामा उसले भनेको थियो, अब जनताको राज्य आउँछ होइन? विराटनगरमा, वीरगञ्जमा लाखौँ लाख रुपियाँ हात पारियो, भनौँ लुटियो, कता गयो कता ती सबै खजाना। हेर्नुहोस्, म त पुलिस हुँ, मलाई राजनीति आउँदैन। मलाई त सरकारले हेर यो भित्ता हो, यसभित्र पस भनेपछि म त पस्नै खोज्छु। यो भित्ता हो, यहाँ पस्न सकिँदैन भन्ने कुरा म सोच्दिनँ। जे होस् मिस्टर, अबको क्रान्तिमा यही निहत्था जनता लड्नेछन् र त्यो विजयले इतिहासलाई एउटा खास मोडमा लगेर चिरा पारिदिनेछ। शक्तिको टेबुलमा छलफल गरिने छैन। त्यसपछि उसका कुराहरूमा कुनै खास मर्म निस्कन सकेन। रक्सीको रङ अब कुरामा चढ्दै थियो। कुरा दोहोरिन थाल्यो, साथै बेतुङ्गो पनि हुँदै गयो। श्रोता अफिसर सम्झनाले पग्लेर रुन थाल्यो। सायद उसलाई रक्सीले पगालिरहेको थियो। वक्ता अफिसरलाई अब रक्सीले उत्तेजनाभन्दा बाहिर फालिदिइसकेको थियो। अब लालबहादुरले पनि त्यहाँ बसिरहन आवश्यक ठानेन। ऊ क्यानाको झ्याङबाट चाल मारेर उठ्यो र गेटबाट भित्रतिर पस्यो। बैठकमा पुग्दा उसलाई आले साहेबको मृत्युको सन्देश आएको क्षण सम्झना आयो। उसले पुलिस अधिकृतले आफ्नो काँधमा हात राखेर अङ्ग्रेजीमा खबर भनेको दृश्य झलझली देख्यो। उसलाई लाग्यो, आमा यता पनि ठगी छिन्। केही बेरपछि भोगटेको फेदमा बस्ने दुवै अधिकृतहरू सक्दो नियन्त्रित हुँदै भित्र पसे। चन्द्रकान्त हराएको हराएको जस्तो अनुहार लाएर खानपिन गराउँदै थिए। अतीतको सम्झनामा ऊ पनि चुर्लुम्म डुबेकी छ जस्तो देखिन्थे। चाहेरै पनि कसैले उसलाई गफगाफमा अल्मल्याइरहन सकेको थिएन। उसले धेरै धेरै कुराहरू त्याग्न थालेकी थिए। उसले मासु खान छोडी, रेडियो सुन्न छोडी। आजै बिहान उसले थुप्रै थुप्रै साडी ब्लाउजहरू दानमा दिए। लोग्नेको स्याहार सम्भार मात्र उसको जीवनको क्रियाकलाप हुन्थ्यो। अब ऊ त्यसबाट पनि मुक्ति थिए। बाहिर ढोकाको दायाँ बायाँ चन्द्रकान्ता क्याक्टस फुलहरू गम्केर फुलेका थिए। राति धेरै बेर यसलाई निहालेर ऊ हेर्ने गर्थे। सायद सोच्दी हो, यी निर्जीव फुलहरू त हाँस्दैछन्, अझै काँडामै उनिएर पनि। तर अब चन्द्रकान्ता यसरी हाँस्न सक्ने छैन। रातको झन्डै 12 बजेसम्ममा चन्द्रकान्ता र लालबहादुरले सबै पाहुनाहरूलाई बिदा गरी सिद्ध्याए। गोरीमाया प्लेटहरू धुँदा धुँदा लखतरान भइसकेकी थिए। आले साहेबको मृत्युसँग सम्बन्धित यो अन्तिम कार्य थियो। ओछ्यानमा पल्टेपछि चन्द्रकान्ता सोच्दै थिए, अब भोलिदेखि यस घरमा फुर्सदका क्षणहरू जताततैबाट मुख बाउँदै निस्कनेछन्। आर्थिक समस्या अब प्रमुख समस्या भएर बीचमा उभिनेछ, जोसँग मुख लुकाएर भाग्न सम्भव छैन, जसरी पनि सामना गर्नै पर्छ। यस विषयमा उसले छोरासँग केही कुरा गरेको छैन, गर्ने उसको चाहना पनि छैन। जति उसले पढ्न चाहे त्यति उसलाई पढाउनुपर्छ, बस ऊ त्यति सोच्दै थिए। छोराले आफ्नो निम्ति चिताएको तथा बनाएको आत्मनिर्भरताको कार्यक्रमसँग ऊ अनभिज्ञ थिए। छोरासँगको भविष्यको कल्पना ऊ कहिलेकाहीँ गर्न खोज्थे, तर त्यो छरपस्तिन्थ्यो, जोडजाड पार्नै नसकिने गरिकन। आफ्नो मानसमा छोरालाई सधैँ ऊ धमिलो देख्थे। सोच्दा सोच्दै ऊ एउटा टुङ्गोमा पुगेरै छोडी। बुन्ने इलम उसले जानेकी थिए, त्यसैले अब आउने पैसाले एउटा मेसिन किन्ने विचार उसले लिए। यस विचारले एक पक्षमा ऊ अलिकति हल्का भई। उसले अठोट गरी जति दुःख भए पनि अब ऊ कालेलाई देखाउने छैन। जति दुःख भए पनि अब ऊ लालेलाई देखाउने छैन। छोरो उसको निम्ति यसै दुर्लभ भयो, उसै दुर्लभ भयो। घर सुनसान थियो। यसै पनि चन्द्रकान्ताको फुक्का हाँसो र मनपरी बोल्नुले पूर्ण विराम लिइसकेको थियो। गोरीमाया थकानले चकनाचुर भएर आफ्नो कोठासम्म पनि जान नभ्याई भान्सामा एकातिर पिर्काको सिरान हालेर निधाई। लालबहादुरलाई रातिको निम्ति पानी राखिदिन उसले बिर्सी। आफ्नो निम्ति पानी लिन आउँदा गोरीमायालाई उसले गहिरो निन्द्रामा सुतिरहेको पायो। यसै त यो उमेरको निन्दा गहिरो हुन्छ। उसमाथि पनि थकान। तीनपल्ट उसले गोरीमाया भनी बोलायो, तर ऊ बिउजिन। झकझकाएर उठाउन उसलाई आँट आएन। त्यसैले गोरीमायालाई त्यस्तै अवस्थामा छोडिदिएर ऊ कोठातिर गयो।